संसार जित्न चाहन्छु। एक अर्कोलाई ममता गर्नु नगर्ने जस्तो भइसकेको छ। वर्गीय माया फैलाउँदै जाने अवस्था नजिक आइसकेको छ। एक अर्कोलाई ममता गर्नु नगर्ने जस्तो भइसकेको छ। वर्गीय माया फैलाउँदै जाने अवस्था नजिक आइसकेको छ। आँखाको माया सबैलाई पुग्छ, भावना गाँस्ने आँट हुनु।
हार्दिक क्रान्तिकारी अभिवादन। आज 2081 साल फागुन 1 गते, 2052 साल फागुन 1 गतेबाट यो देशमा देशको सामन्ती निरङ्कुश शासनको विरुद्ध, दलाल वर्गहरूको विरुद्ध अनि शोषकहरूको विरुद्ध चाहिँ श्रमजीवी वर्गहरूले, मुक्तिकामी योद्धाहरूले चाहिँ यो देशमा वर्गीय मुक्तिको लागि एउटा क्रान्तिको सङ्घोष गर्दै जनयुद्ध सुरु गरेको आज 30औं दिन हो, 30औं वर्ष भयो। त्यसैले यो फागुन 2052 साल फागुन 1 गते माओवादी, नेकपा माओवादीले जुन दीर्घकालीन जनयुद्ध मार्फत जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवादी क्रान्तिको उद्देश्य साथ समाजवाद हुँदै साम्यवादसम्म पुग्ने लक्ष्यको साथ चाहिँ क्रान्तिको शङ्खघोष गरिएको थियो। त्यहाँ चाहिँ यो जनयुद्धले अहिले जुन छ नि हामीले प्राप्त गरेका उपलब्धिहरू, धर्मनिरपेक्ष एकात्मक हिन्दू राष्ट्रको ठाउँमा धर्मनिरपेक्ष राष्ट्र, एकात्मक केन्द्रीकृत राज्य सत्ताको ठाउँमा सङ्घात्मक राज्य व्यवस्थाको स्थापना, अनि यहाँ यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हामी दलित, महिला, जनजाति अनि श्रमिक वर्गहरू लगायत राष्ट्रवादी समुदायहरूको राष्ट्रवादीहरूको चाहिँ मुक्ति भएको दिन हो। तर लक्ष्य चाहिँ अझै के हो त भन्दा हाम्रो लक्ष्य पुरा भइसकेको छैन। लक्ष्य पुरा नहुँदै अहिलेको जुन छ नि यथास्थितिवादीहरूले परम्परागत सोच भएका, सामन्ती चिन्तन भएका यी देशका शासकहरूले यो जनयुद्धलाई चाहिँ अत्यन्त हिंसा हो भनेर अपमान गर्दैछ। 17,000ले बलिदान गरेको छ, त्यस पछाडि लाखौं घाइते भएको छ, हजारौं बेपत्ता भएको छ। त्यो चाहिँ उनीहरूले त्यो सबै योगदानलाई, त्यो चाहिँ उसको चाहिँ आफ्नो महान योगदानहरूलाई चाहिँ बिर्सिँदै फेरि पश्चगामीहरूले यो जनयुद्धको बर्खेलाप गरेको बेला हामीले अब यसलाई चाहिँ निरन्तरता, हामी जनवादी क्रान्ति सम्पन्न भएको, जनवादी पुँजीवादी क्रान्ति सम्पन्न भएको आधारहरू तयार गर्दै अब समाजवादी क्रान्तिको आधार तयार गर्न र साम्यवादमा पुग्ने लक्ष्यका साथ नेकपा माओवादी स्वतन्त्र सडकमा लागिरहेको छ, सङ्घर्ष गरिरहेको छ। त्यसैले हिजो महान शहीदहरूले हामीलाई यो व्यवस्था ल्यायो। आज महिलाहरू स्वतन्त्र भएको छ, दलितहरू स्वतन्त्र भएको छ, दलितहरू माथि सरकारमा पुगेको छ, हाकिम भएको छ, महिलाहरू हाकिम भएको छ। हिजो चुलो र चौकामा मात्रै सीमित हुने महिलाहरू आज सशक्त रूपले चाहिँ स्वाभिमानी र स्वावलम्बी हुन पुगेको छ। त्यसैले यो वर्गीय, क्षेत्रीय, लैङ्गिक, सबै धार्मिक, सबै चाहिँ निरङ्कुशताको विरुद्ध चाहिँ आज स्वतन्त्रता प्राप्त भएको यो प्राप्त गर्नको लागि सुरु गरेको जनयुद्ध दिवस हो। त्यसैले तपाईँ यहाँ अहिले एकजना कमरेडले भन्दै हुनुहुन्थ्यो हामी त जन्मेकै रहन्छ। साँच्चै जनयुद्ध सुरु हुने बेलामा जनयुद्ध कालमा जन्मेका भाइ बहिनीहरूले माओवादीलाई अरूले चाहिँ आरोप लगाएको छ यो चाहिँ आतङ्कवादी हो, माओवादीले 17,000 मान्छे मार्यो भनेर प्रचार गरिरहेको छ। अनि यो कलिलो मनस्थिति हो जस्तो लाग्छ नि। त्यसैले पनि अब तपाईँ हामीले जति सक्छ सन्देश दिनुपर्छ कि अब यो माओवादी आतङ्कवादी होइन, माओवादीहरू यो देशको यो वर्ग यहाँको शोषित उत्पीडित वर्गको चाहिँ एउटा नायक हो भनेर बुझ्नुपर्ने हुन्छ। अहिले पनि सङ्घर्ष गरिरहेको छ। अहिले अब यो निरन्तर हाम्रो सङ्घर्ष अगाडि बढिरहन्छ। त्यसैले आज सुसुप्त अवस्था देखिए पनि भोलि त्यो परिस्थिति सिर्जना हुन्छ। हामी यो महान शहीदहरूले प्राप्त गरेको उपलब्धिलाई आज संस्थागत गर्दै अगाडि बढिरहेको छ। तर पनि त्यहाँ जुन हामी यो भित्र छ, सरकारमा छ, तैपनि हिजोको संरचनाहरू भत्किसकेको छैन रहेछ भन्ने महसुस भएको छ। त्यसैले अब तपाईँ हामीलाई थाहा छ कि समय गतिशील छ, परिवर्तनशील छ। यो समय अगाडि बढिरहन्छ, मान्छे स्वतन्त्र हुन खोजिरहन्छ, मान्छेले मानव मुक्तिको लागि लडिरहन्छ। त्यसैले हाम्रो यात्रा भनेको नेकपा माओवादी केन्द्रको यात्रा भनेको समाजवाद र साम्यवाद हुँदै साम्यवादको एउटा लक्ष्य बोकेका पार्टी हामी निरन्तर अगाडि बढ्छ। हामीलाई सामान्य एउटा सरकार मात्रै होइन, एउटा वडा अध्यक्ष मात्रै होइन, प्रधानमन्त्री मात्रै बनाउने उद्देश्य होइन, राष्ट्रिय मुक्तिको कुरा हेरिरहनु होला। भ्रष्टाचारले कति सीमा नागेको हुँदो रहेछ। आज भ्रष्टाचारको फाइलहरू खोलिरहेको छ, उनीहरू तर्सिरहेको छ रक्षा गर्ने। यहाँ दुईटा कुरा छ, एउटाले भ्रष्टाचार गर्ने मतियारहरूको रक्षा गर्ने, अर्को त्यसको प्रतिवाद गर्ने। हामी लागिराखेका छौँ। त्यसैले सडकबाट सदनबाट अब हामी यो जनयुद्धको कालमा र विभिन्न कालखण्डमा शहीद भएका महान शहीदहरूप्रति एक मिनट मौन धारण गर्नको लागि यहाँहरूलाई मैले हार्दिक अनुरोध गरेँ।
होइन होइन, उता दाइको गम्छा उड्ने।
सुरु। धन्यवाद। अब हामीहरू नारा चाहिँ आज अब यहाँ चाहिँ 30औं महान जनयुद्ध दिवस जिन्दाबाद भन्छौँ हामी है। नेकपा माओवादी केन्द्र जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवादी जिन्दाबाद, संसारको श्रमिक एक हौँ, महान शहीद लालसलाम। अब सुरु गरौँ है सर। 30औं महान जनयुद्ध दिवस जिन्दाबाद,
जिन्दाबाद
नेकपा माओवादी केन्द्र जिन्दाबाद,
जिन्दाबाद
मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
संसारको श्रमिक एक ठाउँ, संसारको श्रमिक एक ठाउँ, महान शहीदहरू लालसलाम, महान शहीदहरू लालसलाम।
एक हाउ एक लासलाम।
धन्यवाद। आजको हाम्रो यो 30औं महान जनयुद्ध दिवस हामीले यही कोणसभाको रूपमा चाहिँ सम्पन्न गरिएको घोषणा गर्दै अब हामी आफ्नो बाटोतिर लाग्न थाल्छौँ है।